मल्टिप्लिकेसन गरिरह होला। अब त्यसलाई एकै ठाउँमा लेख्नु पर्यो भने गाह्रो हुन्छ होला नि त, होइन? एकैचोटि मल्टिपल अपरेसन आइदियो, होइन? मल्टिपल अपरेसन आइदियो भने त एकैचोटि गर्दा त गाह्रो होला भन्यो भने अब एउटालाई ट्रान्सलेसन, होइन, त्यस पछाडि तिमीहरूको रोटेसन, त्यस पछाडि एकैचोटि अर्को, होइन, केही आयो सपोज, होइन, एकैचोटि तिनवटा अपरेसन आयो भने त तिमीहरूलाई गर्न त गाह्रो होला, होइन? किन कुनै एडिसन भइरहेछ, कुनै मल्टिप्लिकेसन भइरहेछ, त्यो गर्दाखेरि त मजा आएन नि त, होइन? राम्रो देखियो त म्याट्रिक्सको अपरेसनहरू त, होइन, एडिसन गर्नलाई मल्टिप्लिकेसन गर्नलाई भएपछि त तिनीहरूमा के छ त? डिफ्रेन्स छ नि त, छ कि छैन? हामीले अस्ति हो पढ्दाखेरि तिमीहरूको हेर त, तिमीहरूले त्यहाँनिर कस्तो कस्तो म्याट्रिक्सहरू बनायो भन्दा ट्रान्सलेसन गर्नु पर्यो भने मैले के गरेँ, ट्रान्सलेसनको लागि ट्रान्सलेसन भन्यो भने तिमीहरूको x dash y dash equals to हो x y plus tx ty भनेर लेखेँ है। यो एडिसन भयो, होइन? अब मैले रोटेसन गर भन्यो भने रोटेसन गर्नुका लागि त मैले एक्स why गरेँ, त्यस पछाडि यहाँनिर तिमीहरूको cos theta minus sin theta, sin theta cos theta x y गरेँ, होइन? अब यो अपरेसन हेरेर त यहाँनिर के छ त भन्दा तिमीहरूको टी प्लस पी छ, यहाँनिर के छ are into P छ, यो हो नि त, होइन? यो अपरेसनहरू यसरी डिफाइन भएको थियो भन्यो भने अब कहीँ प्लस भइरहेछ, कहीँ मल्टिप्लाई भइरहेछ भन्यो भने अब मानव मलाई एउटा एकचोटि रोटेसन गरेर एकचोटि ट्रान्सलेसन गर भन्यो भने त यो त गर्न गाह्रो भयो नि त। एकचोटि मल्टिप्लाई गर्नु पर्यो अनि फेरि त्यो मल्टिप्लाई गरेर आएको भ्यालुलाई छुट्टै एडिसन गर्नु पर्यो। त्यो गर्दाखेरि चाहिँ अपरेसनहरू चाहिँ होइन उस्तै खाले देखिएन क्या, कहीँ जोडिरहेछ कहीँ मल्टिप्लाई गरिरहेछ, होइन? अब कि सबैलाई जोड्ने तरिकाको बनाउनु पर्यो, होइन, कि सबैलाई मल्टिप्लाई नै गर्ने तरिकाको बनाउनु पर्यो नि त। हो, त्यसलाई हामी के भन्छौँ त? होमोजिनियनाइजेसन भन्छ। त्यो भनेको सबै अपरेसन होमोजिनियस देखिनु पर्यो के, एभ्री अपरेसन should be के त? होमोजिनियस भन्छ। अब यो होमोजिनियस कसरी बनाउन सकिन्छ होला, थाहा छ? होमोजिनियस कसरी बनाउन सकिन्छ होला? सबैलाई प्लसमा चेन्ज गर्ने कि सबैलाई चाहिँ होइन मल्टिप्लाईमा चेन्ज गर्ने कि के गर्यो भने सजिलो होला हामीलाई? पढाएको थियो पहिला? बोल्दैनन् त है कोही पनि। होमोजिनियस बनाउनलाई के गर्दा सजिलो होला? सुनिल?
Yes sir.
केही थाहा छ तँलाई?
No sir.
अपरेसनहरू हेर त, हाम्रो अपरेसनमा ट्रान्सलेसनमा होइन पी ड्यास इक्वल्स टु होइन टी प्लस पी भनेर गऱ्यो होला, होइन? रोटेसन गर्दाखेरि पी ड्यास इक्वल्स टु होइन are into P गऱ्यो होला। यो त अलिक डिफ्रेन्ट डिफ्रेन्ट देखियो नि, कहीँ जोडेको छ कहीँ मल्टिप्लाई गरेको छ, होइन? राम्रो देखिएन नि त। अब एउटै बनाउने भने मैले यो प्लसमा चेन्ज गर्ने कि यो मल्टिप्लाईमा चेन्ज गर्ने होला, थाहा छ? रक्षा?
हजुर सर।
तँलाई थाहा छ कि?
नै।
थाहै छैन। विकल्प?
हजुर सर।
तँलाई थाहा छ कि?
क्वेसन भन्नु न सर, मैले बुझेन।
ओ, यहाँ क्वेसन यहीँ छ तै। कहिले प्लस गरिरहेछस्, कहिले मल्टिप्लाई गरिरहेछस्, होइन?
हजुर।
त्यो त डिफ्रेन्ट भयो नि त। डिफ्रेन्ट भएपछि त होमोजिनियस भएन, हेटेरोजिनियस भयो होला, होइन?
हजुर।
त्यसलाई होमोजिनियस कसरी बनाउन सकिन्छ? केही आइडिया छ तसँग?
छैन सर।
छैन? प्रकृति?
हजुर सर।
तँलाई थाहा छ कि नानी?
थाहा छैन सर।
थाहा छैन? गरेको थियो पहिला कहिल्यै? होमोजिनियस फर्म भनेर गरेको थियो कि थिएन?
खै थाहै छैन।
थाहै छैन। ल, अब हामी चाहिँ होमोजिनियसमा चाहिँ के गर्छौँ भन्यो भने हामीले सबैलाई मल्टिप्लाईमा चेन्ज गर्छौँ है। त्यो भनेको एभ्री अपरेसनलाई चाहिँ मल्टिप्लाईमा चेन्ज गर्छौँ। अब त्यो मल्टिप्लाईमा चेन्ज गर्दाखेरि हामीले एउटा एक्स्ट्रा डाइमेन्सन एड गर्छौँ। त्यो भनेको टु डाइमेन्सनमा हामी एउटा एक्स्ट्रा डाइमेन्सन एड गरेर, होइन, त्यसलाई हामी के बनाउँछौँ त? 3D जस्तो बनाइदिन्छौँ। अब यो 3Dमा, होइन, 2D त हो, तर यो एउटा थपिएको डाइमेन्सन चाहिँ it should remain always a constant है। त्यो एउटा चाहिँ के हुन्छ त? कन्सट्यान्ट हुन्छ। त्यसलाई अनि हामी लेख्दाखेरि चाहिँ कन्सट्यान्टै हुने भएर कसरी लेख्छौँ त भन्दा अब तिमीहरूको अघिको अपरेसन एक्स why र अनि वानमा चेन्ज हुन्छ है। अब हामीले अघि लेखिरहेको कुरा चाहिँ अघि हामी चाहिँ एक्स why मात्रै लेख्थ्यौँ भने अब वान लेख्छौँ, one remains always the constant. त्यो भयो भने अब हामी मल्टिप्लाईमा चेन्ज गर्छौँ। जस्तो मलाई अघि ट्रान्सलेसन गर्नु पर्यो भने 1 0 TX 0 1 TY 0 0 1 गरेर लेख्छु मैले। त्यस पछाडि यहाँनिर एक्स why one गर्छु है। अब यो गर्यो भने चाहिँ तिमीहरूले म्याट्रिक्स मल्टिप्लिकेसन गर्दा यो इन्टु यो, यो इन्टु यो र यो इन्टु यो गर्ने हो लास्टमा, होइन? गर्यो भने ठ्याक्कै यही आउनु पर्यो, होइन? त्यो भनेको x dash equals to x plus TX, y dash equals to y plus TY, one equals to one भनेर आउँछ, होइन? त्यो गरे पछाडि यो फर्मलाई चाहिँ हामी के भन्छौँ त भन्दा होमोजिनियस म्याट्रिक्स भन्छौँ है। यसलाई चाहिँ हामी के भन्छौँ त? होमोजिनियस म्याट्रिक्स भन्छौँ। र अब तिमीहरूको काम भनेको के त भन्दा एभ्री अपरेसन जुन हामीले पढ्यो नि, होइन, हामीले जतिवटा अपरेसन पढाएको छ, ट्रान्सलेसन, रोटेसन, होइन, रिफ्लेक्सन, स्केलिङ, सेयरिङ, होइन, यो सबैलाई you need to convert it into a homogeneous form. अब होमोजिनियस फर्ममा कन्भर्ट गरिसके पछाडि अब सबै अपरेसन एउटै देखिन्छ। जस्तो तिमीहरूको ट्रान्सलेसन भन्यो भने P dash equals to T into P आउँछ हो। रोटेसनमा पनि, होइन, रोटेसनमा पनि P dash equals to rotation by theta into P, होइन? त्यस पछाडि रिफ्लेक्सनमा P dash equals to reflection on x dot P अथवा reflection on y dot P यसरी आउने भयो। त्यस पछाडि तिमीहरूको स्केलिङमा पनि पी स्केलिङ डट पी भने अब यो सबै केमा आयो त भन्दा मल्टिप्लिकेसनकै फर्ममा आयो नि त। अब यो सबै मल्टिप्लिकेसनको फर्ममा आयो भने हामीलाई सजिलो के हुन्छ भन्यो भने हामीलाई यदि मल्टिपल ट्रान्सफर्मेसन, जस्तो मानौ एउटा पी भन्ने पोइन्टलाई सुरुमा रोटेसन गर ठिटा डिग्रीले, त्यस पछाडि फेरि यसलाई स्केलिङ गर, होइन, फेरि यसलाई चाहिँ अब रिफ्लेक्सन गर भनेर यसरी मल्टिपल दियो भने चाहिँ हामीलाई सजिलो चाहिँ हुन्छ। किन भन्दा अब मैले रोटेसनलाई पनि मल्टिप्लाईमा चेन्ज गरेको छु होइन, स्केलिङलाई पनि मल्टिप्लाईमा चेन्ज गरेको छु, रिफ्लेक्सनलाई पनि मैले मल्टिप्लाईमा चेन्ज गरेको छु भन्यो भने सबै अपरेसनहरू चाहिँ मल्टिप्लाई मात्रै भइरहेको हुन्छ। त्यो भएपछि I can just combine होइन, त्यो कम्बाइन गरेर एउटैमा लेख्न मिल्छ है। अब जस्तो मानौ एउटा पी भन्ने पोइन्टलाई सुरुमा के गर्यो त भन्दा रोटेसन बाई ठिटा डिग्री गर्यो है। अब यसमा प्लस ठिटा माइनस ठिटा भन्ने हुन्छ है। प्लस ठिटा भन्यो भने एन्टी क्लकवाइज डिरेक्सनमा घुमायो भनेको हो होइन, माइनस ठिटा भन्यो भने चाहिँ क्लकवाइजमा भनेको है। यसरी क्लकवाइजमा घुम्यो भने माइनस ठिटा हुन्छ, एन्टी क्लकवाइजमा भयो भने प्लस ठिटा हुन्छ है। सुरुमा रोटेसन गर्यो, त्यो रोटेसन गरिसके पछाडि मेरो स्केलिङ गर्यो भने स्केलिङ बाई एसएक्स कमा एसवाई भन्ने भयो। त्यस पछाडि फेरि यसलाई ट्रान्सलेसन गर्यो, ट्रान्सलेसनमा चाहिँ टिएक्स कमा टिवाई भन्नेले ट्रान्सलेसन गर्यो भने अब लास्टमा यहाँनिर आउने पोइन्ट चाहिँ के आउँछ भनेर तिमीहरूलाई क्वेसन सोध्यो भने अब हामी जेनरली चाहिँ कसरी लेख्न सक्छौँ त भन्दा पी ड्यास इक्वल्स टु हो, पी ड्यास बराबर सुरुमा सबैभन्दा लेफ्टमा लगेर पी भन्ने लेख्ने है। किन हामीले अघि लेखेको अपरेसनहरू हेर त, P dash equals to T into P होइन, P dash equals to R into P भनेर लेख्थ्यो नि त। भनेको सबभन्दा लास्टमा के हुन्छ? पोइन्ट हुन्छ। त्यो भएर सबभन्दा लास्टमा केलाई राख्ने? पोइन्टलाई राख्ने भयो। यो पोइन्ट राखिसके पछाडि सबभन्दा सुरुमा गरेको म्याट्रिक्स लेख्ने, त्यो भनेको आर ठिटा इन्टु त्यस पछाडि स्केलिङ एसएक्स कमा एसवाई, त्यस पछाडि ट्रान्सलेसन टिएक्स कमा टिवाई। यति लेखिसके पछाडि अब यसलाई हामीले म्याट्रिक्समा रिप्रेजेन्ट गर्नु पर्यो भने सिधै म्याट्रिक्समा कस्तो आउने भयो त भन्दा पी ड्यास इक्वल्स टु सुरुमा ट्रान्सलेसन, ट्रान्सलेसन भनेको अघि हामीले लेखेको थियो 1 0 TX 0 1 TY 0 0 1 भनेर ट्रान्सलेसनको आयो। अब स्केलिङ गर भन्यो भने स्केलिङ गर्दाखेरि SX 0 0 0 SY 0 0 0 1 यो भयो। त्यस पछाडि अब तिमीहरूको रोटेसन भन्यो भने अब हामी रोटेसन गर्छौँ होइन। रोटेसनको म्याट्रिक्स लेख्नु पर्यो भने रोटेसनमा हामीले हिजो लेखेकोमा एउटा डाइमेन्सन थपिने मात्रै त हो होइन। त्यो एउटा डाइमेन्सन थपियो भने के आउँछ? Cos theta minus sine theta 0, त्यस पछाडि sine theta cos theta 0 0 0 1। अब लास्टमा के आयो? एक्स why 1। यसरी हामी एकैचोटिमा we can write down है, यसरी सँगै लेख्न पाइयो नि त। अब हेर त, यो पीलाई यसले मल्टिप्लाई गर, त्यो गऱ्यो भने हेर त 3 into 3 matrix 3 into 1 matrix हो, यो दुईटा गयो 3 1 इन्टु 1 आउँछ हो। फेरि 3 इन्टु 1लाई अर्को 3 इन्टु 3ले मल्टिप्लाई गर, फेरि यो 3 र यो 3 गयो, फेरि 3 इन्टु 1 आउँछ हो। फेरि 3 इन्टु 3लाई गर, यो 3 र यो 3 गयो, त्यस पछाडि लास्टमा 3 इन्टु 1 आउँछ। 3 इन्टु 1 भनेको के हो त? एक्स ड्यास why dash र 1 हो भन्यो भने यसरी हामी एउटै अपरेसन गर्नका लागि we can make a homogeneous matrix है। के त म्याट्रिक्स यसलाई हामी किन गरिरह हो भन्यो भने for achieving a common operation होइन। सबै अपरेसनलाई एउटै बनाएर सबै अपरेसन एकैचोटि गर्नु पर्यो भने हामी के युज गर्दा रहेछौँ त? होमोजिनियस म्याट्रिक्स युज गर्दा रहेछौँ। बुझियो कुरो? बुझियो कि बुझिएन? ओ जनता हो,
बुझ्यो सर, बुझ्यो।
बुझ्यो?
Yes sir.
ल अब हिजो तिमीहरूले जे गरेको छ नि सबै कुराहरू त्यसलाई अब होमोजिनियसमा चेन्ज गरौँ। तिमीहरूले जे जे गरेको छ त्यो सबैलाई केमा चेन्ज गरौँ? होमोजिनियसमा चेन्ज गरौँ। अब है। तिमीहरूले हिजो जति कुराहरू पढ्यौ नि, ट्रान्सलेसन, रोटेसन, रिफ्लेक्सन होइन, त्यो सबको के चाहियो? होमोजिनियस म्याट्रिक्सहरू चाहियो है। अब नत्र तिमीहरूले काम गर्न सक्दैनौ। किन हामी जेनरली के गर्ने हो त? होमोजिनियस म्याट्रिक्समा काम गर्ने भएको भएर now you need homogeneous matrix for every operation है। त्यो लेखौँ अब, ठिक छ? होमोजिनियस बनाउन सकिन्छ नि अब कि सकिँदैन?
सर हाम्रो होमोजिनियस भनेको 3 बाई 3 को हुन्छ कि 2 बाई 2 पनि हुन्छ सर?
2 बाई 2 को होमोजिनियस हुने भए त तेरो 2 बाई 2 स्केलिङ यत्तिकै थियो नि, त्यत्तिकै युज हुन्थ्यो होला नि त। हुन्छ त त्यो युज?
हुँदैन सर।
हुँदैन। अब होमोजिनियस भने पछाडि जिनियसकै हुन्छ है, बुझियो? किन हामीले एउटा डाइमेन्सन एड गरे हो नि त, त्यो एड गरेको डाइमेन्सन हेर्दा जहिले पनि के छ? कन्स्ट्यान्ट छ हो। एक्स ड्यास why dash 1 छ हो। पछाडिपट्टि पनि त हामी एक्स why र वानै युज गरिरहेछौँ नि, त्यसलाई त चेन्ज गरेको छ र छैन होइन। त्यो किन थपेको भन्दा होमोजिनियस बनाउनलाई। किन अगाडिको अपरेसनहरू कुनै एडिसनमा छ, कुनै मल्टिप्लिकेसनमा छ होइन। अब मल्टिप्लिकेसन र एडिसन आयो म्याट्रिक्सको भने we need to perform in different way होइन, डिफ्रेन्ट अपरेसनहरू गर्नुपर्ने हुन्छ। त्यो डिफ्रेन्ट अपरेसनमा we need to make a decision, decision making गर्नुपर्दा टाइम लाग्न सक्छ। त्यही भएर सबैलाई मल्टिप्लाई मात्रै गरिदिउँ न, मल्टिप्लाई नै गऱ्यो भने त सबैलाई एकै ठाउँमा राख्न मिल्छ होइन, कम्पोजिट ट्रान्सफर्मेसन एकैचोटि एचिभ गर्न मिल्छ भनेर के बनाएको हो त? होमोजिनियस बनाएको है। बुझियो अब कुरो? बुझियो कि बुझिएन? बुझियो? ल ठिक छ। त्यसो भए अब तिमीहरूको काम भनेको के त भन्दा हामीले आजसम्म जति पढियो त्यो सबलाई के गरेर लिएर आउनु पर्यो? होमोजिनियस गरेर लिएर आउनु पर्यो है त। अब नेक्स्ट विक क्लास हुन्छ हाम्रो। नेक्स्ट विक क्लास हुँदा all the operation should be converted into homogeneous form है, होमोजिनियस बनाएर लिएर आउनु। अनि हामी बल्ल त्योभन्दा अगाडिको कुराहरू पढ्न सक्छौँ। त्यसलाई हामी भन्छौँ कम्पोजिट ट्रान्सफर्मेसन भनेर हुन्छ। तिमीहरूलाई यहाँसम्म डेरिभेसन सोध्छ होइन, जस्तो कहिलेकाहीँ तिमीहरूलाई what is two dimensional homogeneous matrix भनेर सोध्छ, write homogeneous matrix for two dimension transformation भनेर सोध्छ है। त्यो भनेको भयोभरको सब अपरेसनको लागि टु डाइमेन्सनको होमोजिनियस म्याट्रिक्सहरू लेख भने हो, त्यसरी सोधिरहेको हुन्छ। त्यो भएर यहाँसम्म थ्योरी भयो होइन। अब योभन्दा पछाडि यो थ्योरीको सबै न्युमेरिकलहरू आउँछ, त्यसलाई हामी भन्छौँ ट्रान्सफर्मेसनको न्युमेरिकलहरू है। अब तिमीहरूको नेक्स्ट विक हामी ट्रान्सफर्मेसनको न्युमेरिकलहरू पढ्छौँ। त्यो भएर के गर्नु पर्यो, देखि क्लास लिनुभन्दा अगाडि मजाले अगाडिपट्टि क्यालकुलेटर राखेर बस्नु पर्यो है। दिन्छु, तिमीहरूले सल्भ गरेर मलाई एन्सर दिनुपर्छ, ठिक छ? बुझियो? बुझियो कि बुझिएन? बोल्दैन त है कोही पनि।
हुन्छ सर।
ल त्यो सब काम गरेर आउनु पर्यो है। अब नेक्स्ट विक आउँदाखेरि चाहिँ तिमीहरूको हामीले पढेको टु डाइमेन्सनल अपरेसनहरू जति सबैको के चाहियो मलाई? होमोजिनियस म्याट्रिक्स चाहियो है। त्यो भनेको ट्रान्सलेसनको चाहियो, स्केलिङको चाहियो, rotation in clockwise, rotation in anti clockwise होइन, reflection on X, reflection on Y, reflection on origin होइन, shearing in X, shearing in Y, shearing in X Y, सबैको के चाहियो? होमोजिनियस म्याट्रिक्स चाहियो है। ठिक छ?
Okay sir.
ल, त्यसो भए आजलाई यति गरौँ। Stay safe, stay healthy and do your homework in time है।